संस्कृतिलाई अगाडि बढाउनुपर्छ भनेर बाबु नानीहरूलाई घरैबाट बुझाउँ, सिकाउँ र हामीले पनि बुझाउँ। र हामीले विदेशहरूमा हेर्छौँ नि, हामी यो अब संस्कार संस्कृति जगेर्ना गर्दै जगेर्ना मात्रै गर्ने होइन कि हामीले यो हाम्रो संस्कार संस्कृतिहरूलाई व्यावसायिक रूपमा पनि लान जरुरी छ। हामी विदेशहरू घुम्न जान्छौँ, त्यहाँको नृत्यहरू हेर्नलाई हामी पैसा तिरेर हेर्न जान्छौँ के। त्यस्तै हामीले पनि हाम्रो नेपालमा हाम्रो संस्कार संस्कृतिहरूलाई त्यसरी नै व्यावसायिक रूपमा पनि लान जरुरी छ। हामीसँग छ भाषा छ, संस्कार छ, संस्कृति छ, कला छ। यो कलालाई जगेर्ना गर्दै प्रदर्शन गर्ने ठाउँहरूमा व्यावसायिक रूपमा कति खर्च हुन्छ, एउटा नाचमा हेरौँ त कति ड्रेसहरू खर्च भएको छ, कति श्रृङ्गारका सामानहरू खर्च भएको छ, यसलाई पनि बुझ्न जरुरी छ हैन। त्यसैले यसलाई हाम्रो आदिवासीहरूको संस्कार संस्कृतिलाई जगेर्ना गर्नका निम्ति राज्यले पनि लगानी गर्नुपर्ने हुन्छ, सँगसँगै तपाईँ हामीले पनि गर्नुपर्ने हुन्छ। म यही अनुरोध गर्न चाहन्छु। र पुस्ता हस्तान्तरणकै हामीले एउटा उदाहरण, हामी धेरै टाढा जानु पर्दैन, हाम्रो यहीँ हुनुहुन्छ आदरणीय बखतनारायण बुवा, 79 वर्ष हुनुभयो, उहाँले अझै पनि बाजा बजाउनुहुन्छ के होइन। त्यो के का लागि बजाउनु भएको छ त बुवाले? रमाइलोको लागि मात्रै त पक्कै होइन होला। हाम्रो संस्कार संस्कृति कलालाई संरक्षण गर्नुपर्छ भनेरै उहाँ लाग्नु भएको छ। उहाँले आफ्नो छोराहरूलाई सिकाउनु भयो, छोराहरूले नातिहरूलाई सिकाउनु भयो होइन। उदाहरण हामी धेरै टाढा जानै पर्दैन, यहीँ प्रशस्त छ। ती उदाहरणहरू कम्तीमा नै राम्रो कामलाई त राम्रो भन्न सकौँ न, हामीले राम्रो कामलाई त सिक्न सकौँ न, हामी सबैले लिन सकौँ होइन। म यो कुराहरू अनुरोध गर्दै आगामी दिनमा हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नका निम्ति स्थानीय सरकारदेखि प्रदेश सङ्घ सरकारहरूसँग पनि अनुरोध गरौँ, हामीले हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गरौँ। र हामीले आदिवासी जनजाति महासङ्घले एउटा सपना पनि देखेको छ, म यहाँहरू मार्फत जानकारी पनि गराउन चाहन्छु। यो अलिकति ढिला त भएको छ। हामीले एउटा लाइभ म्युजियमको निर्माण तनहुँ जिल्लामा गण्डकी प्रदेशकै एउटा नमुना म्युजियम बनाउनु पर्छ भनेर पनि हामी लागिराखेका छौँ। धेरै टाढा पनि छैन, यहाँबाट 5 किलोमिटर घाँसीकुवामा लगभग 100 रोपनी जग्गा, लगभग त्यहाँ महासङ्घको 1 रोपनी जग्गा पूर्जा भएकै हामीले किनिसकेका छौँ र 100 रोपनी सार्वजनिक जग्गामा स्थानीय सरकारको सहयोगमा र यहाँको नापी मालपोत लगायत उहाँहरूको सहयोगमा हामीले त्यो जग्गालाई संरक्षण गरेर त्यहाँ एउटा लाइभ म्युजियम निर्माण गर्नुपर्छ भनेर पनि हामी लागिरहेका छौँ। त्यसमा पनि, त्यस कार्यमा पनि यहाँहरूले हाम्रो नेवारी समुदायहरूले त्यसलाई पनि साथ दिनुहुनेछ, सहयोग गर्नुहुनेछ र भोलि पर्यटकहरू आउँदाखेरि हाम्रा संस्कार संस्कृतिहरू त्यहाँ झल्कनेछन्, देखाउन सकियो भने हामी एउटा देखाउने मात्रै होइन कि मनोरञ्जन मात्रै होइन कि हामी एउटा आर्थिक रूपमै एउटा विकास पनि गर्न सक्छौँ। यिनै कुराहरू राख्दै यहाँ उपस्थित हुनुभएको अभिभावकज्यूहरूलाई अझै आफ्नो बच्चाहरूलाई यो तजिलजीमा सहभागी गराएर पुस्ता हस्तान्तरण कार्यक्रममा यहाँले पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
बोकेको एक प्रसिद्ध मौलिक वाद्ययन्त्र हो। विशेष गरी नेपाल नेवार समुदायमा यो बाजा निकै लोकप्रिय र विभिन्न धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यक्रमहरूमा बजाइन्छ। यो दुई मुखे मृदङ्ग जस्तै देखिने ढोल हो जुन छालाले बनाइन्छ र दुईवटै छेउबाट हात वा लट्ठीले बजाइन्छ। धिमे बाजा प्राचीन कालदेखि नै नेपालमा प्रयोग हुँदै आएको साङ्गीतिक साधन हो। यो बाजा विशेष गरी जात्रा, पूजा, विवाह, नाचगान तथा अन्य उत्सवहरूमा प्रयोग गरिन्छ। यसको आवाज गहिरो, आकर्षक र गम्भीर प्रकृतिको हुन्छ, जसले सम्पूर्ण वातावरणलाई भक्तिमय र उत्साहजनक बनाउँछ। यसै क्रममा धिमे बाजा नेपाली सांस्कृतिक सम्पदाको एक अनमोल हिस्सा हो, जसले हाम्रो मौलिकता, इतिहास र विविधतालाई झल्काउँछ। यति भन्दै म धिमे।
भएको छ। तनुङे गुठीले देवी नाच 55 सालमा एकचोटि निकालेको हो, त्यसपछि खास ऊ छैन। लाखेमा पनि विविधता छ र हामीले पोखरा भन्दा पनि पहिला दमौलीमा सानो सानो 2.5 वर्षदेखिको बाबु नानीहरू आज सबै तरुनी तन्नेरी भइसके, सबै अब संसारभरि छाएको छ हैन। अघि अब अमेरिका बेलायतको कुरा भयो, युरोपमा पनि छ, सबै ठाउँमा छ र आज सबै संसारको सबै प्रविधिको पहुँचमा पनि छ हाम्रो बाबु नानीहरू। 2.5 वर्षदेखि सिकेको बाबु नानीहरूले यो सानै उमेरदेखि आफ्नो भाषा र संस्कृतिप्रतिको मोह र ममता जगाइयो भने र लामो समयसम्म यसले जीवनभर अविस्मरणीय रूपमा यसले चाहिँ संरक्षण र सम्वर्धन गर्न सक्छ। त्यसकारणले हाम्रो तजिलजी पुचः बिचबिचमा अलिअलि सेलाए पनि निरन्तरता त छ। आज दमौलीको सबै विद्यालयहरूमा, सबै शैक्षिक संस्थाहरूमा, सबै ठाउँमा सांस्कृतिक मात्रै होइन, खेलकुद मात्रै होइन, त्यो स्कुलको पहिचान, त्यो स्कुलको चाहिँ नाम राख्ने काममा अरू विविध क्षेत्रमा पनि हाम्रो बाबु नानीहरूले अग्रता हासिल गरेको छ। यो विज्ञानले के भन्छ भने 6 वर्षसम्म 5-6वटा भाषा पनि एकैचोटि सिकायो भने सिक्न सक्छ अरे कि, 5-6वटा भाषा पनि। त्यस कारणले हाम्रो बाबु नानीहरू जतिखेरदेखि यो तजिलजीमा लाग्यो, पढ्नलाई अलिक कमजोर छ भन्ने बाबु नानीहरू पनि धेरै प्रगति गरेका छ। कुलतमा लागेन एक नम्बरमा अहिलेको बेलामा हैन, पढ्नको निम्ति उनीहरूलाई धेरै, अझ विशेष गरी बाँसुरी सिक्नेहरूको त दिमागमा दुईटा पाटो हुन्छ, दुईटै पाटो चल्छ अरे हैन, गाउने पनि बजाउने पनि गर्दा दिमागको दुईटै पाटो चल्छ। त्यस कारणले यो तजिलजीमा लाग्ने भनेको नाच्ने गाउने मात्रै होइन, आफ्नो ज्ञान बढाउने मात्रै होइन, आफ्नो क्षमता, आफ्नो दिमागभित्र कति प्रतिभाहरू छ भन्ने कुराको पनि एउटा चाहिँ उजागर गर्ने एउटा माध्यम हो। त्यस कारणले हामी दमौलीमा अझै पनि हामी 28वटा गुठी भए पनि, धेरै खलपुचहरू गुठी भए पनि हाम्रो मन चाहिँ अझै पनि सङ्कीर्ण अलि सानै छ। तपाईँहरूलाई एउटा उदाहरण दिउँ, हाम्रो यही तजिलजीको बच्चाहरू पोखरामा गएर मिस नेवा हुँदाखेरि यो प्रशान्तहरू के अरे प्रसन्नहरू यिनीहरू अलि सानै थियो, अझ यो बाबुहरूभन्दा नि सानो थियो। पोखरामा मिस नेवामा धिमे बाजा, टाकटुके अनि कुमारी होइन, कञ्चनहरू कुमारी नाचेको कति धेरै चाहिँ त्यहाँ स्याबासी पायो मात्रै होइन, उहाँहरूले सिक्नुभयो। आज टोल टोलमा, स्कुल स्कुलमा, सबै ठाउँमा आज पोखराको चाहिँ 133वटा कच्चा खलहरू छ, मिसा खल छ। आज त्यहाँको नगरपालिकाको टोल सङ्गठनले अथवा टोल टोलले आज नेवारको मात्रै होइन, आज पोखरामा तपाईँले हेर्नुभयो भने तायामा चाहिँ कम्पिटिसन हुन्छ, त्यो कम्पिटिसनमा नेवारको बच्चा होइन, अहिले त्यो समिति नेवारको मात्रै छैन, अहिले त्यहाँ सबै जातले एकदम सबैको कमन, एकदम सबैको साझा सङ्गठनको रूपमा आज उत्सवको रूपमा तायामचालाई उत्सवको रूपमा लिएको छ र उत्सवको रूपमा त्यहाँ सहभागी हुन्छ। अझ हाम्रो यहीँ दमौलीको नाति हो, उहाँको नाम पनि शङ्करै हो। उहाँहरूले 10 लाख रुपियाँ चाहिँ पहिलो पुरस्कारमा हाल्नु भएको छ। कति नेवारहरूले 5 लाख 10 लाख थुप्रै करोडौँ रुपियाँ आज तायामचाको नाउँमा मात्रै करोडौँ रुपियाँ चाहिँ आज त्यहाँ छ। टोल टोलमा तालिमहरू दिएछ। त्यसले नेवारको भाषा संस्कृतिलाई मात्रै होइन जोगाउने कुरा त गर्यो नै, तर पर्यटन प्रवर्धनमा आज निकै धेरै ठुलो, आज टोल टोलमा बस्ती बस्तीमा आज चाहिँ कमसेकम 100-150वटा समूहहरू तायामचाको नाचगान तालिममै गर्दाखेरि पनि, त्यो लेक साइडतिर तालिम गर्दाखेरि पनि कति धेरै पर्यटकहरूलाई त्यसले आकर्षित गरेको छ। त्यस कारणले अब हामी लाखे भनौँ न, हामी दमौलीबाटै गएर तनहुँबाटै गएर पोखरामा 2-3 चोटि लाखे कम्पिटिसन हामीले यहीँको सहभागी भएर लाखे कम्पिटिसन गरायौँ। पोखरामा लाखे लोप भइसकेको थियो, सिर्फ देउरालीमा थियो।
अनि उता नाउडाँडामा चाहिँ कहिले कहिले चाहिँ 5-7 वर्षमा एकचोटि देखाउँथ्यो। हामी यही तनहुँबाट गएर लाखे कम्पिटिसन राखेर हामी नै सहभागी भएर आज लाखे पनि आज त्यही टोल सङ्गठनहरूले बोकिराखेको छ। त्यस कारणले यो हाम्रो स्वास्थ्य विज्ञानको हिसाबले मात्रै होइन, हाम्रो पुस्तान्तरणको हिसाबले मात्रै होइन, पर्यटन प्रवर्धनको हिसाबले मात्रै होइन, आज कुलतबाट जोगाउनुको निम्ति पनि यो हाम्रो संस्कृतिको चाहिँ महत्त्वपूर्ण योगदान छ। र मैले विशेष गरी अब हाम्रो वडा अध्यक्षज्यूहरू, मेयर साहबहरूलाई, हाम्रो पनि अब लगभग 200 भन्दा बढी टोल सङ्गठन छ। त्यो टोल सङ्गठन मार्फत होइन बालनाच पनि सिकाउँ, होइन अरू अब कौराहरू पनि सिकाउँ, होइन एउटा नाच सिक्दाखेरि, एउटा मातृभाषा जान्दाखेरि धेरैवटा भाषा सिक्न सजिलो हुन्छ, होइन त्यस्तै अब नाच पनि एउटा सिक्दाखेरि धेरैवटा नाचहरू सिक्न सजिलो हुन्छ। आज दमौली सदरमुकामको अब अस्तित्व सङ्कटमै छ आर्थिक व्यापारिक हिसाबले, होइन चहल पहल कमजोर हुँदै गएको छ। किन भन्दा वडा वडामै अब सबै काम हुने भए पछाडि, स्थानीय तहमै काम हुने भए पछाडि यहाँ आउने मान्छेहरू के का निम्ति आउने त भन्दा होइन गुनी पुनीमा आज लाखे हुन्छ, आज रोपाइँ जात्रा हुन्छ, आज चाहिँ कृष्ण जात्रा हुन्छ, होइन कृष्ण जात्रामा त दर्शकै हुँदैन हेर्नुहोस्, त्यो टाकटुके नाच्नेहरूलाई जाँगर पनि चल्दैन आजकल, होइन। अब नाच्ने मान्छेहरूलाई पनि दर्शक भयो भने मात्रै नाच्नको पनि फुर्ती आउँछ। त्यस कारणले यो हाम्रो तजिलजीको अब 150 जना नानी बाबुहरू सानै उमेरदेखि सिकाएर जुन प्रयास गर्नुभएको छ, अब हाम्रो जनभावना मिसाखला र अरू गुठीहरूले पनि हामीले प्रयास गरेको, सबै गुठीमा महिलाहरू पनि हुनुहुन्छ, होइन। जनभावनामा समेटिने बाहेक गुठी गुठीको महिलाहरू पनि छुट्टै छुट्टै समूह बनाएर हाम्रो यो संस्कृतिलाई चाहिँ, हाम्रो भाषालाई, हाम्रो चाडबाडलाई, हाम्रो नखाचखालाई चाहिँ प्रवर्धन गर्न सक्यो भने त्यसको धेरै ठुलो अर्थ राख्थ्यो, होइन। पहिला पहिला रोपाइँ जात्रामा कृष्ण जन्माष्टमीमा व्रत बस्ने मान्छेहरू कति भिडभाड देखिन्थ्यो। आजकल पञ्चमन्दिरको दुर्गा मन्दिर अरू अरू मन्दिरमा पनि आजकल मान्छेको उपस्थिति कम भएर लेउ लगाइराखेको देखिन्छ कि, होइन। अब यो धर्मप्रतिको महत्त्व कम कम हुँदै गएर हो कि, होइन। हुन त अब हिन्दू धर्मको संरक्षण सम्वर्धन प्रवर्धनमा त नेवारहरूकै योगदान छ नेपालमा, होइन। नेवारहरूले नै यसलाई चाहिँ जोगाइराखेको छ। अहिले पनि हरेक नेवारहरूको घर घरमा निम पूजा गर्ने चलन छोडेको छैन, होइन। कसैले जोगाइदिएको छ भने आज नेवारहरूले जोगाएको छ। त्यस कारणले हामी यो खालि नाचगान नाचेर मात्रै के हुन्छ भन्ने होइन, नाचेर पनि बहुत धेरै ठुलो मिनिङ हुन्छ। आज गुगलले त्यसै रञ्जना लिपिलाई, आज नेवार भाषालाई गुगलले आफ्नो उसमा त्यसै राखेको होइन। नेवार भाषै नजान्ने मान्छे आज गुगलको चाहिँ त्यो रञ्जना लिपिलाई अब यो लिपि देख्नु भएको छ, एउटै अक्षरमा पनि नाम लेख्न मिल्छ, होइन। शङ्कर नारायण श्रेष्ठ भनेर एउटै अक्षरमा पनि लेख्न मिल्छ, त्यस्तो लिपि हो। र यो नेपालको पहिचान जोगाएको लिपि हो। नेपालको राष्ट्रियता, नेपालको अस्तित्व यही रञ्जना लिपिले। हिजो देश देश हुनको निम्ति चाहिँ आफ्नै छुट्टै भाषा र लिपि चाहिन्थ्यो, यही रञ्जना लिपिले गर्दा नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य हुन पाएको। त्यस कारणले हाम्रो धेरै ठुलो योगदान छ। र विशेष गरी अब यो अहिले अब यो टिकाउन जोगाउनलाई निकै धेरै गाह्रो छ। मैले अघि नै उदाहरण दिएँ, होइन। हामी अरू अरू धेरै कुरामा खर्च गर्छौँ, अरू धेरै सङ्घ संस्थाहरूमा लाग्छौँ, अरू धेरै सङ्घ संस्थाहरूमा धेरै लेभी तिर्न पनि हामी तयार हुन्छौँ, तर आफ्नो भाषा संस्कृति संरक्षण गर्नको निम्ति, होइन, बच्चाहरूलाई के अरे प्रोत्साहन गर्नको निम्ति, होइन, आफू पनि सहभागी भइदिनको निम्ति निकै कष्टप्रद हुन्छ, होइन। ढल्कीहरू, खिनहरू, होइन। अब हाम्रो के अरे गुठी समन्वय समितिले अब हिजो र अस्ति मात्रै पनि यहाँ जजमानीको चाहिँ तालिम दीक्षा कार्यक्रम चाहिँ यहाँ राख्नु भएको थियो, होइन। यो चाहिँ हाम्रो प्रयास हो, होइन, हाम्रो गुठी समन्वय समितिको प्रयास हो, होइन। क्याप्टेन साहबहरू जस्तै लाग्दिने मान्छेको अभाव छ। अब एकजना क्याप्टेन साहब त अब हामीसँग हुनुहुन्न, होइन, कति धेरै समय दिनुभएको छ। ढिलो सेनामा लामो समय काम गरेर पनि उहाँहरूले अब नेवारको भाषा संस्कृति, होइन, अब यो जजमानी गर्ने, पुरेतको काम गर्ने सबै कामहरू सिक्नु भएको छ। हाम्रो चाहिँ अब दमौलीमा चाहिँ अब मन सानै छ, होइन, अरूले जोगाइदिएर जोगिँदैन, नेवारै अग्रसर भयो भने नै अरूलाई चासो हुने हो। हिजो काशीराम दाईहरूको पालामा लाखे नाच्दाखेरि मलाई याद छ, गुलसन राणा भाट, होइन, उहाँहरूको परिवार नाचेको मलाई राम्रोसँग याद छ। हाम्रो जनकलाल हिराचन्द सरले चाहिँ लाखे सधैँ बजाउनुहुन्थ्यो, मैन्टोल लिएर आउनुहुन्थ्यो हामी सानसानो हुँदाखेरि, होइन। त्यो चाहिँ के हो भने संस्कृतिले जात पनि भन्दैन, संस्कृतिले उमेर पनि भन्दैन, संस्कृतिले नस्ल पनि भन्दैन। त्यसकारणले यो दमौलीमा हामीले अहिले अब भनौँ न नेवारले गरिरहेको भए पनि मलाई के लाग्छ भने अब ढल्की के अरे लाखे अब आफ्नो आफ्नै छ, एउटा कमन एउटा खिन भनौँ न, विशेष गरी भक्तपुरी, हामी भक्तपुरबाट माइग्रेट भएर आएकाहरू बढी चाहिँ खिन प्रयोग गर्छौँ होइन। धिमे बाजा सबभन्दा पुरानो बाजा हो, बाजा मध्येमा सबैभन्दा पुरानो बाजा धिमे नै हो होइन। खिन अब हामी क्याप्टन साहबसँग सरसल्लाह गर्दैछौँ होइन। अब भक्तपुरमा पनि हाम्रो तालहरू चाहिँ छैन, अब हाम्रो टाकटुके भक्तपुरमा पनि नचाउँदैन। घिन्ताङ घिसिङ तपाईँहरूले के अरे बिस्केटको बेलामा तपाईँहरूले देख्नुहुन्छ घिन्ताङ घिसिङ, तर त्यो देलहाके ताल हामीसँग जति छ त्यहाँ पनि बजाउन छोडिसक्यो कि, किनभने मान्छेको अवसान पछाडि त्यो तालहरू पनि अवसान हुँदै जान्छ, तर त्यो पुस्तान्तरण हुँदै गयो भने मात्रै जोगिने। त्यस कारणले हामी अब यो सबै गुठी गुठीमा पनि होइन, टोल सङ्गठन गुठी गुठीमा पनि हामीले खिनलाई प्रवर्धन गर्ने, कमन एउटा प्रतियोगिता गर्ने, वर्षको एक दिन अब कुन ओकेजन हुन्छ होइन, अब गुठी पनि हुन्छ कि होइन, अब तिजको बेला हुन्छ कि अरू कुनै बेलामा सबै गुठीहरूमा पनि खिन, हाम्रो खिन बाजाहरू सिकाएर अब हामी जो जो अब इच्छुक हुन्छौँ हामीले अलिकति पैसा उठाएर खिनहरूलाई पनि प्रवर्धन हामी गरेर यो वर्षको एकचोटि एउटा टाकटुके होइन, अब पोखराले हामीलाई टाकटुके सिकाइदिनु पऱ्यो भनिरहेछ होइन। हामीले अब गएर धिमे बजायौँ, त्यहाँ गएर हामीले कुमारी नचाएर उहाँहरूलाई हौसला दियौँ होइन। लाखे अहिले अब टोल टोलमा लाखे बजाइरहेछ भने यो हाम्रो टाकटुके र खिन पनि हामीले पोखरामा अरू अन्यत्र पनि हामीले सिकायौँ भने बाजा सबै बाजा चाहिँ नेवारकै हो। फेरि हाम्रो यहाँ अलिकति सङ्कीर्ण भावना के छ भने यो त हामी तनुङ्गेको, यो त हाम्रो बन्दीपुरेको होइन। अब बन्दीपुरेको लाखेको ताल अलि फरक छ, लामो छ, राम्रो छ, त्यो भक्तपुरमा पनि बजाउँदैन अहिले, गाह्रो पनि छ होइन। बन्दीपुरको ताल भक्तपुरमै बजाउँदैन, ललितपुरमै बजाउँदैन होइन। त्यसलाई जोगाउन पायो भने, पुस्तान्तरण गर्न पायो भने त्यसको अर्थ राख्छ। त्यस कारणले हामी अलिकति यो सबै बाजाहरू होइन, जन्मेदेखि मर्दासम्म नेवार बाजा बजाउने जात हो, मरिसकेपछि पनि घाटमा लास लाँदाखेरि बजाएरै लाने जात हो कि होइन। अब अहिले त त्यो अब चलन कम भइसक्यो, काठमाडौँमा त बजाउँछ, यहाँ पनि यहाँ नायहरू हुँदाखेरि चाहिँ गर्नुहुन्थ्यो पहिला पहिला। त्यस कारणले यो हाम्रो यो भाषा र संस्कृति भनेको हाम्रो दिमागलाई फुराउने हो, हाम्रो स्वास्थ्यलाई राम्रो बनाउने हो, हामीलाई एकदम पढ्ने लेख्ने बनाउने हो, एकाग्रताको विकास गर्ने हो, यसले पर्यटन प्रवर्धन गर्ने हो, सबै कुरा यसले निर्धारण गर्छ भन्ने सोचेर हामीले अब अभिभावकज्यूहरूले पनि अन्त हामी नगएर केही फरक पर्दैन, म त्यही भन्छु, सबै ठाउँमा जाने, प्रतिस्पर्धा गर्ने सबै ठाउँमा होइन, लायन्स, जेजिस, रोटरी, ब्रह्मकुमारी, साईराम, राधे राधे सबै ठाउँमा जाने, तर नेवारकै नाउँमा सहभागी हुनुपर्ने ठाउँहरूमा हामी गएनौँ भने त्यो मासिन्छ, ग्याप हुन्छ, लोप हुन्छ। त्यस कारणले अन्त हामी नगएर केही फरक पर्दैन। हाम्रो आफ्नो भाषा र संस्कृति कार्यक्रमहरूमा, हाम्रो चाडबाड नखाचकाहरूमा हामी गएनौँ, नेवारै गएनौँ भने चाहिँ मासिन्छ। त्यस कारणले हाम्रो सबै खल पुचा गुठीहरू, जनभावना मिसा खलदेखि सबैले होइन अब समूह समूहहरू बनाएर होइन, पोखरा जस्तै पोखरामा भैरव नाच 12 वर्षमा भैरव नाच गर्थ्यो, अब 6 वर्षमा झारेको छ। अब त्यसलाई वर्ष वर्ष गर्ने विषयमा छलफल भइरहेछ, किन भन्दा वर्ष वर्ष गरेन भने 6-6 वर्षमा गर्दाखेरि त धेरै ग्याप भयो, धेरै पुस्तान्तरण चाहिँ गर्नको निम्ति गाह्रो भयो। त्यस कारणले मैले फेरि पनि अब बाबु नानीहरूलाई फेरि पनि धेरै धेरै स्वतःस्फूर्त रूपमा गर्नुभएको छ होइन। एकदमै अब कलेस्तीमा गएर सिकायो, च्याङ्लीमा गएर सिकायो, कता कता गएर सिकायो, आफै सिकाउने सक्षम छ। आज टेक्नोलोजीको कारणले पनि केही कुराहरू कन्फ्युज भयो भने होइन ठ्याक्कै एकैछिनमा हेर्ने सिक्ने जान्ने मौका मिलेको छ होइन। हाम्रो बाबु नानीहरूले, यो बाबु नानीहरूलाई हामीले चाहिँ गर्न प्रोत्साहन गर्ने भनेको पैसाको कारणले होइन, उनीहरूलाई यसो आउँदाखेरि एकछिन यसो पानी सानी जुस सुस खाने, बिग्रेको बाजाहरू बनाउने, त्यसलाई केही आर्थिक संरक्षण पनि गर्दैनौँ भने चाहिँ गाह्रो हुन्छ। र मैले फेरि पनि सबै अभिभावकज्यूहरूलाई त्यतातिर पनि ध्यान दिउँ होइन। हाम्रो संस्कृति, हाम्रो भाषा हामीले नै अगुवाई गरेनौँ भने अरूलाई मतलब हुँदैन, अरूलाई पनि भोक जगाउने गरी हामी अगाडि बढौँ। र आजको यो कार्यक्रम राख्नुभएकोमा धेरै धेरै धन्यवाद र यो कार्यक्रम सफलताको हार्दिक शुभकामना।
व्यक्त गर्न चाहन्छु। म लगायत मेरा अन्य साथीहरूले यस प्रशिक्षणबाट नेवाः संस्कृतिसँग सम्बन्धित विविध सिप, धिमे बाजा, नृत्य तथा परम्परागत कला सिक्ने अवसर प्राप्त गर्यौँ। यी सम्पूर्ण विधाहरूले हामीलाई हाम्रो मौलिकता र पहिचानप्रति गौरव गर्न सिकाएको छ। पहिला हामी मध्ये धेरै जसोलाई यस्ता कुराहरू देखेर मात्र थाहा थियो, तर अहिले हामी आफै अभ्यास गर्न सफल भएका छौँ। हामीलाई यो सांस्कृतिक सम्पदासँग प्रत्यक्ष सम्बन्धित बनाएको छ। अहिलेको समयमा यस्ता प्रशिक्षण कार्यक्रमहरू निकै आवश्यक छन्, किनभने अहिलेका पुस्ताहरूले आफ्नै भाषा, लिपि र परम्पराहरू बिर्सिँदै गइरहेको अवस्थामा यस नेवाः तजिलजी पुचः समूहद्वारा तालिम प्रदान गरी ठुलो योगदान पुर्याउनु भएको छ। हामीले यहाँ सिकेका सिपहरू केवल नाचगानका लागि मात्र होइन, हाम्रो यो नेवाः संस्कृति संरक्षणको लागि पनि हो भन्ने हामीले महसुस गरेका छौँ। यस कार्यक्रमबाट हामीले सहकार्य, अनुशासन र एकअर्कालाई सहयोग गर्न सिकेका छौँ। यस 3 महिनाभन्दा बढीको अवधिमा हाम्रो प्रशिक्षकहरूको धैर्यता, मार्गदर्शन र प्रेरणाका लागि हामी सधैँ कृतज्ञ रहनेछौँ। त्यसै गरी म के भन्न चाहन्छु भने यस नेवाः तजिलजी पुचःले आउँदो दिनहरूमा अझै नयाँ नयाँ सोचहरू लिएर आउनुहुनेछ, जसले गर्दा हामी जस्तै अन्य बालबालिकाहरूलाई नेवाः संस्कृतिको बारेमा अझ जानुन् र नेवाः संस्कृति संरक्षण होस्। अन्त्यमा फेरि एकपटक यस तालिम प्रदान गर्ने संस्था नेवाः तजिलजी पुचः परिवारलाई म र मेरो अन्य प्रशिक्षार्थी साथीहरूको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सुभया।
प्रदर्शनी जस्तो हामीले पनि त्यहाँ सम्पन्न गरेका थियौँ। तर त्यहाँ 10 मिनट 15 मिनटको समयमा यति धेरै सांस्कृतिक पक्षहरू चाहिँ त्यहाँ आउने स्थिति थिएन। मैले पहिला पनि तपाईँहरूले मलाई सधैँ आमन्त्रण गरिराख्नुहुन्छ, मैले पहिला पनि भनेको थिएँ कि वास्तवमा नेवा परिवारभित्र अब शङ्करजी आज तारादाई उपचारको सिलसिलामा बाहिर हुनुहुन्छ भन्ने मैले सुने, सन्तलालजी, क्याप्टन सन्तलालजी लगायत सम्पूर्ण तपाईँहरू जो हुनुहुन्छ यो वर्ग चाहिँ निरन्तर रूपमा म व्यास नगरपालिकाको नगर प्रमुख भएदेखि नै आफ्नो संस्कृतिलाई प्रवर्धन गर्ने जागरण, एउटा जागरण तपाईँहरूले सिर्जना गरिराख्नु भएको छ। र आज 4 वर्षको बच्चादेखि लिएर यति धेरै नानीहरू अनि यो धिमे बाजामा यस्तो एउटा सांस्कृतिक एउटा चाहिँ हस्तान्तरणको पुस्तान्तरणको एउटा अभियान तपाईँहरूले छेड्नु भएको छ। अरू जातका मानिसहरूले पनि आफ्नो संस्कृतिलाई जगेर्ना गर्न यो किसिमको एउटा शिक्षा वास्तवमा तपाईँहरूले प्रदान गर्नुभएको छ। यो चाहिँ एकदमै सराहनीय छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभार म व्यक्त गर्न चाहन्छु। र व्यास नगरपालिकाको तर्फबाट यहाँहरूलाई मैले अब धेरै कुरा केही भन्नु छैन। यो चाहिँ जुन अहिले वास्तवमा अध्यक्षतादेखि लिएर कार्यक्रम सञ्चालनदेखि लिएर बाबु नानीहरू यसको निर्देशन, गाइडेन्स जति पनि कुराहरू भएको छन् यो युवा जगतले नै गरेको मैले देखेँ। यहाँ युवाहरू नै यसमा संलग्न भएको र अभिभावकहरूले एउटा खालि चाहिँ एउटा अभिभावकत्व मात्रै सिर्जना गरेको मैले अनुभूति गरेको छु। तसर्थ यो संस्कृति एकदमै उदाहरणीय, सराहनीय छ। यसका लागि फेरि पनि म यस्तो कार्यक्रममा मलाई आमन्त्रण गरेर, हुन त म तपाईँहरूको जात धर्मको मान्छे त होइन, जातको मान्छे त होइन, धर्म त धर्मकै, हामी एउटै धर्म, सबै एउटा अहिलेको धर्मको चाहिँ लोप भइरहेको बेलामा कसरी नेवाः संस्कृति धर्मका प्रति, यो सनातन धर्मका प्रति प्रतिबद्ध छ भन्ने पनि तपाईँहरूले यहाँ देखाउनु भएको छ। त्यो एउटा अर्को सन्देश पनि प्रवाह भइरहेको अवस्थाहरू देखिरहेका छौँ। यसमा आमन्त्रण गर्नुभयो, मलाई सधैँ तपाईँहरूले विश्वास, माया, सम्मान गरिराख्नु भएको छ। त्यसका लागि पनि एकदमै हार्दिक धन्यवाद, आभार म व्यक्त गर्न चाहन्छु। अलिकति कार्यक्रम आधा घन्टा ढिलो सुरु भयो। 11 बजे नै अर्को क्याम्पसमा यो प्राध्यापकहरूको एउटा अधिवेशन जस्तो छ त्यहाँ। काठमाडौँदेखि लिएर चारैतिरका साथीहरू आउनुभएको छ। त्यसमा जानुपर्ने कारणले गर्दाखेरि चाहिँ मैले बिचमा अब हाम्रो काछी दाईहरू लगायत हाम्रो जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँले त्यसमा अरू बाँकी काममा चाहिँ उहाँहरूले जिम्मा लिनुहुनेछ। मैले क्षमा पनि माग्न चाहन्छु कि अलिकति छिटो म जान चाहेँ, म त्यो अनुरोध गर्न चाहन्छु। र व्यास नगरपालिकामा अलिकति यो कार्यक्रमको सहयोगको लागि क्याप्टन सन्तलाल लगायतले हाम्रो सन्देश बाबुले चाहिँ गएर अस्ति एउटा निवेदन दिनुभएको छ। 22 गतेको मिटिङ छ। अब बढी कति सक्छु मैले भन्न सक्दिनँ, 50,000मा नघटाइकन सन्तलाल साहबले त्यतिसम्म गरिदिए हुन्छ भन्नुभएको छ। त्यसो भएर त्यो चाहिँ नघटाइकन नगरपालिकाको तर्फबाट त्यो हुन्छ। अब दुईवटा वडा अध्यक्ष यहाँ हुँदै हुनुहुन्छ, उहाँहरूले यसमा सपोर्ट गर्नुहुनेछ भन्ने मैले विश्वासका साथ, किनभने पहिले बोल्छ मेयरले भन्छन् यहाँ मान्छेहरू होइन, अब पहिले बोल्दाखेरि पनि बोल्न पनि पर्यो होइन, पहिले बोल्दाखेरि कहिले कहिले त्यसलाई चाहिँ कायम गर्न सकिँदैन कि भन्ने पनि कुरा हुन्छ। जनजातिहरूको चाहिँ एउटा 24 गते पनि एउटा अधिवेशन चाहिँ को कुरा गर्नुभएको छ, त्यसमा पनि हामीले अस्ति निर्णय गरिसकेका छौँ। 1.5 लाख रुपियाँ यो जनजाति दिवसको दिन चाहिँ सहयोगका लागि हामीले त्यहाँ क्याप्टन सोम आउनुभएको थियो त्यतिखेर पनि यो क्याप्टनहरूले नेतृत्व गरिराख्नु भएको छ अहिले होइन चारैतिर। त्यसो भए चाहिँ त्यसको लागि पनि सहयोग गर्नेछौँ। मैले यति नै कुरा निवेदन गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यो आमन्त्रणका लागि फेरि पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय तजिलजी।
यहाँभन्दा पहिलाका वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ र मलाई पनि नभनिकन मन लागेन। जस्तो हाम्रो माझ रहनुहुन्छ आदरणीय बुवा, 79 वर्षको उमेरमा पनि अहिलेसम्म धैर्य धारण गरेर हामीहरूको कार्यक्रमको शोभा बढाई बसिरहनु भएको छ। यहाँहरूको यो संस्कार अत्यन्तै खुसी लागेको छ। यहाँहरूले आफ्नो पुस्ता हस्तान्तरण गर्दै गइरहनु भएको पनि छ र संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए मानिस नै हराउँछ। जुन हाम्रो यो भाषा, धर्म, संस्कार, संस्कृति यी सबै हामीहरूको गहना हुन्। यी गहनाहरूलाई हामीले जोगाइराख्नु पर्ने हामीहरूको उत्तरदायित्व पनि हो। त्यसैले हाम्रो भाषा, हाम्रो संस्कार, संस्कृति जगेर्ना गर्न जरुरी छ। खुसी लागेको छ आज यस यो गौरवमय कार्यक्रममा साना साना भाइ बहिनीहरू जो 4 वर्षकादेखि माथिका भाइ बहिनीहरूले आज आफ्नो प्रतिभा प्रस्फुटन गराएको छ। यो एउटा आफ्नो देखाउने ठाउँ पनि हो। त्यसैले यी साना साना भाइ बहिनीहरूको म उज्जवल भविष्यको पनि कामना गर्दछु। आजको बालक भोलिको युवा पछिको देशका कर्णधार हुन्। त्यसैले यी साना भाइ बहिनीहरूलाई जस्तो सिकाए त्यस्तै हुन्छन्। यी काँचो माटो हुन्। त्यसैले ती माटोलाई हामीले संरक्षण गर्न सक्यौँ भने भोलि देशका कर्णधार हुन्छन्। र यो नेवाः समुदायहरूको एउटा छुट्टै पहिचान छ, आफ्नो संस्कार छुट्टै छ। यो कुनै पनि जात जातिसँग यो मिल्दैन। त्यसैले हामीले हाम्रो यो भाषा, संस्कार, संस्कृति जगेर्ना गर्न जरुरी छ। जुन युवा नेतृत्व गरिरहनु भएको छ सन्देश नारायण श्रेष्ठ, यो आज यो कार्यक्रम ब्यास नगरपालिकामा मात्रै नभइकन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पनि यसको सन्देश जाओस्, नामै काफी छ। त्यसैले आज यो जुन 3 महिनासम्म अहोरात्र साना साना भाइ बहिनीहरूले आफ्नो कला, संस्कार, संस्कृति जगेर्नासँगै प्रतिभा प्रस्फुटन गर्नुभएको छ। यी साना भाइ बहिनीहरूले स्कुल जानु त छँदैछ, आफ्नो होमवर्क सम्पूर्णलाई थाती राखेर यहाँहरूले गर्नुभएको यो 3 महिने प्रशिक्षणको लागि एकचोटि यो सानो भाइ बहिनीहरूको लागि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र प्रशिक्षक भाइ बहिनीहरूले पनि आफ्नो मेहनत अनुशासन लिएर यहाँहरूले सिकाउनु भएको छ र बाहिरबाट पनि गुरुहरू ल्याउन नपरेको पनि मैले यहाँ सुनेको छ। यो खुसी लागेको छ र यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु र नेवाः तजिलजी पुचःको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु र महिला उद्यमी सङ्घ नेपाल तनहुँको तर्फबाट।
यो कार्यक्रममा मलाई निम्तो गरेर 2 नम्बर वडाको तर्फबाट जुन प्रतिनिधित्व गर्ने अवसर दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, 2 नम्बर वडाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। कुराहरू धेरै आइसकेका छ, वास्तवमा भनिरहनु पर्ने कुरा केही पनि छैन। तैपनि हामीले इतिहास नमेट्ने गरेर जुन कार्यक्रम सन्तनाथ साहबको पालादेखि जुन बेलामा हाम्रो यो नयाँ दहको दमौलीमा स्थापना भएको बेलादेखि हामी यो कार्यक्रममा लागिरहेका छौँ र यसमा अघि नै पनि कुराहरू आइसकेका छन्। शङ्कर भाइले बोल्दाखेरि पनि प्रस्तुत गरिसक्नु भएको छ। कतिपय मान्छेहरू संस्थाप्रति नेगेटिभ धारणा लिएर एउटा कार्यक्रममा उपस्थित नहुने, उपस्थित भएको बाबु नानीहरूलाई हतोत्साही हुने वातावरण त्यो सिर्जना गरेको छ, त्यो राम्रो कुरा होइन। म तनहुँ धर्मगुठी अन्तर्गत पर्छु। हामी तनहुँ धर्मगुठीको तर्फबाट म लगायत म ताराजी, शङ्करजी हामी तजिलजीको बाबुहरूको पक्षमा र यो जति पनि कार्यक्रम भइरहेछ यो पक्षमा हामी जहिले पनि वकालत गर्दै हिँडेका छौँ। हाम्रो तर्फबाट कुनै कुराको पनि यहाँहरूलाई कमी हुने दिने छैन।
बाबुहरूलाई मैले भनेको थिएँ, तपाईँ त्यो कार्यक्रम पेश गर्नुहोस्, मैले सक्दो उहाँको तर्फबाट गर्छु भनेर, र उहाँले पेश पनि गर्नुभएको छ। आगामी दिनमा अवश्य पनि यो कार्यक्रमहरूमा जुन नाचदेखि जुन चाहिँ यो धिये बाजाको कुराहरू छ, हामीले साँच्चै भनौँ भने धिये बाजा काठमाडौँबाट पश्चिम क्षेत्रमा हामी पहिला पहिला यो जात्रा मात्रा निकाल्दाखेरि धिये बाजा भनेर हामीले सुनेका पनि थिएनौँ। जब यहाँ नेवाः जयदेवको स्थापना भयो त्यहाँपछि यो कार्यक्रमलाई निरन्तरता दिएर आज साँच्चै भनौँ भने अघि हाम्रो शङ्कर भाइले भनिसक्नुभयो, हामीले पोखरामा लगेर कास्की जिल्लामा पनि हाम्रो यहाँको कार्यक्रम देखाएर, हाम्रो यहाँको संस्कृतिहरू देखाएर एउटा पुरस्कार भन्दा पनि कहिले पनि त्यो ठाउँको मान्छेले तनहुँबाट आएको, व्यास नगरपालिकाबाट आएको नेवाः जयदेवको संस्थाबाट हामीले दिएको तालिम हो भनेर चाहिँ उहाँहरूले कहिले पनि व्यास नगरपालिकाको भित्र यो सङ्गठित संस्थालाई बिर्सिँदैन। त्यसैले हामीले पनि काठमाडौँबाट आएका भाइहरूले जसरी यो कार्यक्रमलाई मलाई आज एकदम खुसी कसरी लाग्यो भने यही कुमारी नाच योभन्दा पहिलाको टोलीले विदेश गएर विदेशमा पनि उहाँले नाच देखाएर एउटा चाहिँ फेसबुकमा राखेको हामीले देखेका छौँ। त्यो संस्कृति, यो ठाउँको पहिचान, यो ठाउँको विकासको लागि एउटा हामीले भनिरहेछौँ नि, संस्कृति सम्पदा भनिरहेछौँ, यी सबै कुरालाई यसले समेटेको छ। र पुस्तामा हस्तान्तरण गर्ने सिलसिलामा अहिले हाम्रो सुजन बाबुको छोरा 4 वर्षको बाबुले धिये बाजाको ताल बजाउने र जति पनि अहिले।